विश्व 10वटा राज्यमा सीमित हुनेछन्। विश्वमा हाराहारी 200 राज्यहरू छन्। कतिपय राज्य त नामधारी मात्रै छन् भने कतिपय राज्यहरू शक्तिशाली छन्, प्रभावशाली छन् र साँच्चै नै सुपर पावर राज्यहरू छन् र क्षेत्रफलमा पनि बृहत छ, शक्तिमा पनि ठुलो छ र उनीहरूको प्रभाव, उनीहरूको बुद्धि विवेक पनि प्रभाव छ। तर कतिपय नामधारी राज्य छ, जम्मा जम्मी गरेर लगभग 200 राज्य विश्वमा छ। तर त्यो राज्यहरू अब 10वटा राज्यमा मात्रै सीमित हुनेछन्। यो बाइबलले बोलेको कुरा हो। बाइबलले प्रकाशको पुस्तक 12:3 के भनेको छ त भन्दाखेरि त्यहाँनिर एउटा अजङ्गको जनावर अथवा बिस्ट भन्छ अथवा दैत्य, राक्षस जे भने पनि ड्रेगन एउटा उत्पन्न हुनेछ। त्यसको 7वटा टाउको हुनेछ र 10वटा सिङ हुनेछ भनेछ। 10वटा सिङ भनेको चाहिँ के हो त? सिङ भनेको पावर। सिङ भनेको के हो भन्दाखेरि अधिकार। सिङ भनेको के हो भन्दाखेरि त्यसले शासन गर्ने शक्ति त्योसँग हुनेछ। 10वटा सिङ। त्यो 10वटा सिङ भनेकै 10वटा राज्य। यहाँनिर थियोलोजी र बाइबलको चाहिँ विश्लेषणले यसरी बोलेको छ। थियोलोजी र बाइबलको विश्लेषणले यसरी बोलेको छ, विश्व 10वटा राज्यमा फर्म हुनेछ अथवा 10वटा राज्यमा विभाजित हुनेछ र त्यतिमा सीमित रहनेछ। नभन्दै अहिले संसारमा हामीले हेर्ने हो भने त्यस्तै खालको एउटा सिम्बोलिक नमुनाहरू देखा परिरहेको छ। किनभने सुपर पावर राष्ट्रहरूले कमजोर राष्ट्रहरूमाथि साम्राज्य गरिरहेको छ, कब्जा गरिरहेको छ, आक्रमण गरिरहेको छ, कतिपय आक्रमण गर्ने पक्षमा छ भने विश्वमा अब 10 राज्य मात्रै सीमित हुनेछ। बाइबलले बोलेको कुरा यो। बाइबलले बोलेको कुरा काहीँ पनि फेल खाएको हामीले पाउँदैनौँ। आजसम्म बाइबलले जति बोलेको कुरा, बाइबलको प्रोफेसी भन्छौँ हामी अगमबाणी, धेरै पुरा भइसकेको छ। 50%, मोर देन 50% चाहिँ पुरा भइसकेको छ। अब एबाउट 30 टु 35% पुरा हुनु बाँकी छ भने हामीले मत्तीको पुस्तक 24:35मा हेऱ्यो भने के भनेको छ त भन्दाखेरि Book of Matthew chapter 24 verse 35मा के भनेको छ भन्दाखेरि त्यहाँनिर परमेश्वरको वचन एकदम स्थिर छ, अटल छ र जीवित छ, क्रियाशील छ। यो ब्रह्माण्ड, यो पृथ्वी, यो जुन घाम तारा, यो नक्षत्र, यो संसारमा भएका जे छ, यो अस्तित्वमा रहेको कुराहरू सबै यो टलेर जान्छ, will pass away, but word of the God remain forever, remain forever, सधैँ रहनेछ। र त्यहाँ के लेखिएको छ त्यो कुरा सबै will be fulfil, त्यो पुरा हुनेछ भन्ने कुरा हामीले पाइरहेका छौँ, भइरहेको छ। हेर्नुहोस् है, अब विश्व चाहिँ जम्मा 10वटा राज्यमा मात्रै सीमित हुन्छ अथवा फर्म हुन्छ। येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि हुने घटनाहरू यो भनेको छ। येशू ख्रीष्ट पहिले आइसक्नु भएछ, उहाँले मृत्युवरण गरिसक्नुभयो, 33 वर्ष 6 महिनाको उमेरमा रगत बगाउनु भयो, तपाईँ र मेरो लागि मुक्ति दिइसक्नु भएको छ। त्यो रगत तपाईँ र मेरो पाप धुनका लागि बगाइयो, बगाउनु भयो र फेरि उहाँ च्यानमा गाडिनु भयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो र स्वर्ग चढी जानुभयो। यसको सबै कुरो मैले व्याख्या गरिनँ है, किनभने मैले लामो व्याख्या गर्दै लामो हुन्छ भनेर मैले व्याख्या गरिनँ, छोटकरीमा मैले बताउँदैछु। र उहाँ स्वर्ग चढी जानुभयो। अब उहाँ फेरि आउनुहुन्छ, उहाँले नै प्रतिज्ञा गरेर जानुभएको छ नि त, म फेरि आउँछु तिमीहरू कहाँ भनेर। पहिले दुःख भोग गर्न आएँ, अब चाहिँ विजय र उत्साह र एकदम ऱ्याप्चरको लागि एकदम ठुलो चाहिँ इक्स्ट्यासी भन्छ नि, उन्माद र ठुलो एउटा विजयको लागि म आउनेछु, खुसीको लागि आउनेछु, तिमीहरूसँग सँगै रहन र तिमीहरूसँग सङ्गति गर्नको लागि म आउनेछु। उहाँले दिनुभएको प्रतिज्ञा उहाँ फेरि आउँदा, त्यो फेरि आउने सङ्केत भनेको चाहिँ के हुन्छ त? उहाँलाई चेलाहरूले एकचोटि सोध्नु भएको थियो, तपाईँ फेरि आउने सङ्केत चाहिँ के हो त, चिन्ह चाहिँ के हो त भन्दाखेरि उहाँले भन्नुभएकै छ, तिमीहरूको बिचमा लडाइँ झगडा हुनेछ, वैमनस्यता हुनेछ, एकले अर्काप्रति अटेर हुनेछौ र बदख्वाई गर्नेछौ, प्रेम सेलाएर जानेछ, अनिकाल बढेर जानेछ, अज्ञात रोगहरूले तिमीहरूलाई छोप्नेछ, हान्नेछ, भूकम्प चल्नेछ, खडेरी चल्नेछ, राज्यले राज्यको विरुद्धमा राज्य उठ्नेछ, जातिको विरुद्धमा जाति उठ्नेछ र भाइको विरुद्धमा भाइ उठ्नेछ। यही भनिएको छ। नभन्दै लगभग त्यस्तै त्यस्तै स्थिति आइसकेको हामीले पाउँछौँ है। त्यस्तै त्यस्तै स्थिति आइ नै सकेको छ। अब हामीले उहाँको आगमन हुने अवस्थाहरू नजिक नजिक हुँदैछ भन्ने हामीले सोच्नुपर्ने हुन्छ। यही दिन आउँछ, उही दिन आउँछ, हामीले त्यो बुझ्न सक्दैनौँ। उहाँले आफैले भन्नुभएको छ, चेलाहरूले सोद्धाखेरि तपाईँको दोस्रो आगमन चाहिँ कहिले त भनेर सोद्धाखेरि मलाई थाहा छैन, पितालाई मात्रै थाहा छ भन्नुभएको छ। पिता उहाँलाई पठाउनु हुने, उहाँलाई यो धरतीमा पठाउनु हुने, बलि चढ्नको लागि आज्ञा गर्नुहुने, रगत बगाउनको लागि आज्ञा गर्नुहुने र उहाँले रगत बगाएपछि उहाँलाई फेरि स्वर्ग लानुहुने पिताले उहाँलाई मात्रै यो कुरा थाहा छ भनिएको छ। भनेपछि उहाँ आउने दिन कसैलाई पनि थाहा छैन, उहाँ आउनु भएको पनि छैन, आउनुहुन्छ तर चाँडै आउनुहुन्छ। उहाँलाई नै बोल्नुभएको कुरा हो यो, मैले त्यही बोल्दैछु। भने हामीले उहाँको आगमनको सुरुवातको नमुना हो है यो भनेर हामीले बुझ्न सकिन्छ। के त भन्दाखेरि रोग आयो हाम्रो बिचमा, कुन रोग आयो? कोरोना आयो। त्यस्तै गरेर के अरे स्वाइन फ्लू भन्छ, बर्ड फ्लू भन्छ, अनि हरेक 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 इन्फ्लुएन्जा के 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 रोग आयो होइन, डेङ्गु अरे, थुप्रै खालको रोग आएर छ। त्यस्तै गरेर भूकम्प, ठाउँ ठाउँमा भूकम्प, ठुलो ठुलो विनाशकारी भूकम्पहरू गइरहेकै छ। त्यसै गरेर लडाइँ झगडा, एकले अर्को विरुद्ध, कसैले सिमानाको विरुद्ध, कसैले चाहिँ विभिन्न सिद्धान्तको विरुद्ध होला, के के को विरुद्धमा लडाइँ झगडा चलि नै रहेको छ। भने प्रेम सेलाएर जाने चाहिँ यो त साँच्चै नै हो, स्वात्तै प्रेम सेलाएर गएको छ। कार्ल मार्क्सले पनि बोलेको कुरा, म हुन त कुनै राजनीति शास्त्री त होइन, मैले अध्ययन गर्दाखेरि मानवशास्त्र अथवा समाजशास्त्रमा कार्ल मार्क्सको निकै ठुलो प्रभाव छ। त्यहाँनिर मैले पढ्दाखेरि कार्ल मार्क्सको बारेमा पढेको थिएँ। कार्ल मार्क्सले के भनेको छ भने मान्छे एकात्मकवादी हुनेछ, इन्डिभिजुअलिजम भन्छ। त्यस्तै गरेर बाइबलले चाहिँ के भनेको छ भन्दाखेरि आफूले आफूलाई मात्र प्रेम गर्ने हुनेछ मानिसहरू। नभन्दै हो, अहिले आएर मेरै जीवनमा यो सुरु भएको मैले पाउँछु। कसरी भने पहिले मेरो बाबाआमाले अथवा काका बडाहरूले हामीलाई भन्नुहुन्थ्यो, आफन्तहरूमा आउने जाने गरिराख्नुपर्छ, आयो गयो माया मोह, आएन गएन को हो को हो भन्नुहुन्थ्यो। अहिले त यस्तो खालको दिन आयो, काकाको छोरा र बडाको छोरा चिनजान छैन धेरै ठाउँमा है। यो फुपूको छोरा र मामाको छोराछोरी चिनजान छैन। उनीहरूलाई के त भन्दाखेरि हातमा मोबाइल छ, त्यति भए पुग्यो। अरू बाबामा जसुकै जाओस् जेसुकै जाओस् उसलाई मोबाइल भए पुग्छ। इन्डिभिजुअलिजम, एकात्मकवादी सिद्धान्त आइ नै सक्यो। र बाइबलले पनि भनेको कुरा, तिमीहरूले आफूलाई आफूलाई मात्रै प्रेम गर्नेछौ, अरूको बदख्याइ गर्नेछौ, अरूको निन्दा गर्नेछौ, अरूको खेदो खन्नेछौ। साँच्चै नै त्यही नै भइरहेको छ। र संसार प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको नजिक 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 आएको हामीले पाउँदछौँ। त्यसै र एकात्मकवादी सिद्धान्त हुँदाहुँदै विश्व 10 राष्ट्रमा, कतिमा अरे 10 राष्ट्रमा सीमित हुँदैछ। 10 राष्ट्र मात्रै फर्म यहाँ हुँदैछ। अधिकारको हिसाबले, शासनको हिसाबले र नियम र कानुनको हिसाबले 10 राष्ट्र मात्रै हुँदैछ। मैले भनेको मान्छस् मान, मान्दैनस् म तँलाई हानिदिन्छु, मेरो इसारामा चल्छस् चल, चल्दैनस् तँलाई म हानिदिन्छु।
मेरो शरणमा आउँछस्, आइज, आउँदैनस् तँलाई म हानिदिन्छु। अब सबैले हानि माग्ने कि उसको सिद्धान्तलाई मान्ने, हामी शरण लिने कि भाग्ने? त्यसै हुनाले विश्व 10 राष्ट्रमा फर्म हुँदैछ। यो बाइबलले बोलेको कुरा हो। प्रकाशको पुस्तक Book of Revelations chapter 12 verse 3, अन्यमा पनि छ यो। दानियलको पुस्तकमा नि तपाईँले पाउनुहुन्छ, दानियल 7मा होला, दानियल 12मा होला, हामी तपाईँले पाउनुहुन्छ। त्यसै गरेर मत्तीको पुस्तकमा नि पाउनुहुन्छ। तर प्रकाशको पुस्तक अथवा बुक अफ रिभलेसन्स मैले भन्ने च्याप्टर 12 भर्स 3 यो मैले भन्ने त्यहाँनिर यसरी उल्लेख भएको कुरा हामीले पाउँदछौँ। विश्व 10 राष्ट्रमा फर्म हुँदैछ, लगायत परमेश्वरको आगमनको नजिक नजिक हुँदै गएको यसले हामीलाई सङ्केत दिँदछ। जय मसीह।